सभामुख महोदय, सर्वप्रथम म नवनियुक्त मुख्यमन्त्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँको कार्यकाल सफल रहोस् भनेर पनि शुभकामना दिन चाहन्छु। सभामुखज्यू, बडो नाटकीय ढङ्गले हाम्रो प्रदेशमा सरकार परिवर्तन भएको छ र समीकरण बदलिएको छ। संयोगको कुरा भनौँ, आज मित्रता दिवस पनि रहेछ। तपाईहरूको मित्रता दिगो रहोस्, म शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु। साथसाथै सङ्घीयतामाथि भएको यो जुन भद्दा मजाक छ, यसको विषयमा म चिन्ता प्रकट गर्न चाहन्छु। मुख्यमन्त्रीज्यू, जसले अविश्वासको प्रस्तावको एक नम्बरमा आफ्नो नाम लेखाएर जसलाई हटाउन खोज्नु भएको थियो, आज उनै हटाउन खोजेका व्यक्तिको समर्थनमा तपाईँ मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ र जसलाई बनाउन खोज्नु भएको थियो उहाँलाई पनि रोक्न सफल हुनुभएको छ। यो चाहिँ तपाईँको सफलतामा मैले आफूले बुझेअनुसार के हो त भन्दाखेरि तपाईँको कर्मको कर्तुत, कर्मको करामत र भाग्यको कमाल, भाग्यको खेल, यी दुवै काम एकसाथ भएको छ जस्तो मलाई लाग्छ। ठिक छ, जसरी भए पनि मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ, यो सफलता हो। कुनै सफलता प्राप्त गर्नु राम्रो कुरा हो, तर त्यो सफलतालाई जिम्मेवारीपूर्वक वहन गर्न सक्नुहुन्छ कि हुँदैन त्यो झन् महत्त्वपूर्ण कुरा हो। त्यसकारणले यतातर्फ पनि मुख्यमन्त्रीज्यूले ध्यान पुर्याउनुहुन्छ भन्ने मलाई लागेको छ। तर हेर्दाखेरि के छ त भन्दाखेरि हिजो मुख्यमन्त्रीज्यूले शपथ लिनुभएको छ, एक्लै शपथ लिनुभएको छ। कतै यो पहिलो गाँसमै ढुङ्गा त होइन, पहिलो गाँसमै ढुङ्गा लागेको त होइन भन्ने जस्तो पनि मलाई लागिराखेको छ। मन्त्री जहिले बनाए पनि हुन्छ भन्ने जुन सोच र सोचाइ छ, त्यो सोचाइ सुशासनको विपरीतको सोचाइ हो। एक घन्टाको कुरा, एक दिनको कुरा होइन, एक घन्टाको कुरा होइन, एक मिनटले पनि धेरै कुराहरू फरक पर्छन्। यदि एक मिनटमा हुने काम भएन भने कसैको ज्यान जान सक्छ, धेरै चाहिँ विपत्ति आउन सक्छन्। त्यसकारणले समय बडो महत्त्वपूर्ण कुरा छ। तर एक्लै सफल लिने जुन अवस्था सिर्जना भएको छ, मेरो विचारमा त्यो पहिलो घाँसमै ढुङ्गा हो भन्ने जस्तो लागिरहेको छ। अब म यो शुभकामना दिने क्रममा केही सुझावहरू पनि सभामुखज्यू मार्फत मुख्यमन्त्रीज्यूलाई दिन चाहन्छु। अघिल्लो सरकारले गरेका केही राम्रा कामहरू, सुशासनको पक्षमा चालेका कदमहरू जे छन्, प्रशासनिक सुधारका कुरा, वित्तीय अनुशासनका कुरा, पारदर्शिताका कुरा, जे कुराहरू छन् ती कुराहरूलाई तपाईँले प्रवर्धन गर्नुपर्नेछ, अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्ने अवस्था छ भने अघिल्लो सरकारले गर्नुपर्ने तर गर्न नसकेका कामको जिम्मेवारी पनि तपाईँकै काँधमा आइपुगेको छ, त्यो पनि तपाईँले गर्नुपर्नेछ। अघिल्लो सरकारले गर्नुपर्ने काम मध्येमा कर्णाली राजमार्गको सुधारको लागि एक्लै गर्न नसके पनि समन्वय गरेर तिनै तहका सरकारसँग, खास गरी सङ्घीय सरकारसँग समन्वय गरेर, केन्द्रीय सरकारसँग समन्वय गरेर आजसम्म, आज 4 वर्ष भयो, हामी दोस्रो कार्यकालको करिब करिब अन्तिम वर्षमा छौँ। त्यो गर्नुपर्ने कुरा जो हो त्यो अझै पुरा हुन सकिराखेको छैन। त्यो कुरा तपाईँको काँधमा आएको छ। पटक पटक कर्णाली प्रदेश सरकारले आफ्नो नीति र कार्यक्रम बनाउँदा, घोषणा गर्दा, बजेट बनाउँदा र बजेट लागू गर्दा समेत कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट कर्णाली प्रदेशका पहाडी जिल्लाहरूमा हवाई सञ्चालन गर्ने र अपर कर्णालीका बासिन्दाहरूलाई हवाई सेवा पुर्याउने कुरा जुन गरिँदै आयो, तर अहिलेसम्म लागू हुन नसकेको अवस्था जे छ यो पनि तपाईँकै काँधमा आएको छ। त्यसै गरेर जहिले पनि सुशासनका कुरा गर्ने तर पुँजीगत खर्च कहिल्यै पनि भने जस्तो गरी खर्च नगर्ने, राजस्वको जुन अवस्था छ त्यसलाई बढाउन नसक्ने जे जस्ता कुराहरू छन् यी सबै नयाँ मुख्यमन्त्रीज्यूको काँधमा आएको छ। त्यसो भएकोले यी कुराहरूलाई समेत तपाईँले आफ्नो काँधमा लिनुपर्नेछ र संवेदनशील भएर, गम्भीर भएर अगाडि बढाउनु पर्ने स्थिति देखिन्छ। सभामुखज्यू, हाम्रो संविधानले तीन तहको सरकारको व्यवस्था गरेको छ, प्रबन्ध गरेको छ र प्रदेश सरकार भनेको मध्यवर्ती सरकार हो, मध्यवर्ती संरचना हो र प्रदेश संरचना भनेको एउटा मध्यवर्ती संरचना भएको नाताले प्रदेश सरकारले पुलको रूपमा काम गर्छ, स्थानीय सरकार र सङ्घीय सरकारसँग पुलको रूपमा काम गर्ने गर्दछ। तर यस सरकारमा भइरहेका अस्थिरताहरू, अकर्मण्यताहरू जे जस्ता छन् त्यसले गर्दा प्रदेशप्रति आज अनेक प्रकारका प्रश्नहरू खडा भइराखेका छन्, उठिरहेका छन्। यी प्रश्नहरूको जवाब दिने मौखिक रूपमा मात्रै होइन, काम कारवाहीका आधारमा जवाब दिने जिम्मेवारी पनि अहिले नयाँ सरकारको काँधमा आएको छ। हुन त हाम्रो सङ्घीयता कस्तो देखिन्छ भन्दाखेरि गाइडेड फेडरलिजम, माथिबाट निर्देशन गरिने निर्देशित सङ्घीयता जस्तो देखिएको छ। हुन त संविधानमा त्यस प्रकारको व्यवस्था छैन। संविधानमा प्रदेश पनि स्वतन्त्र छ, स्वायत्त छ भन्ने हिसाबको चाहिँ प्रबन्ध छ। संविधानमा गाइडेड हुनुपर्ने व्यवस्था त्यहाँ कहीँ कतै छैन। तर अहिले दलीय दबाब र सङ्घको निर्देशनमा डाइरेक्ट डेमोक्रेसी जस्तो, गाइडेड डेमोक्रेसी जस्तो, सेन्ट्रली फेडरलिजम जस्तो जुन देखिएको छ, यसले गर्दा प्रदेशमाथि अनेक प्रकारका प्रश्नहरू उठेका छन्। यी प्रश्नहरूको जवाब दिनुको साथै आम नागरिकमा पर्न गएको निराशा जो छ त्यो निराशालाई हटाउने काम पनि वर्तमान सरकारको काँधमा आएको छ। वास्तवमा यस्तै खालले यो अनिश्चितताले, अन्यलता, अनिश्चितता समय समयमा परिवर्तन गरिरहने, फेरबदल भइरहने, कुनै पनि सरकारले राम्रोसँग काम गर्न नपाउने जुन अवस्था छ, यसले गर्दा नागरिकहरूमा निराशा उत्पन्न भएको छ, आम जनतामा वितृष्णा उत्पन्न भएको छ। यसलाई कसरी न्यूनीकरण गर्दै लाने हो, यसलाई कसरी हटाउँदै जाने हो, यो अहिलेको अहम प्रश्न हो। प्रदेश सरकारको लागि यो अहम प्रश्न हो। त्यसो भएको हुनाले यी कुराहरूलाई समेत प्रदेश सरकारले बडो गम्भीरतापूर्वक लिनुपर्ने अवस्था देखिन्छ। मेरो विचारमा मैले पटक पटक यस सम्मानित सभामा र अन्यत्र पनि भन्दै आएको छु, यदि सङ्घीयतामा प्रदेशलाई झिकिदिने हो भने, प्रदेशको संरचनालाई प्रदेश सरकारलाई हटाइदिने हो भने सङ्घीयता मृत प्राय हुनेछ।
प्रदेश भनेको सङ्घीयताको आत्मा हो। यदि यसलाई झिकियो भने मृत प्राय हुनेछ। त्यसकारणले सङ्घीयतामा प्रदेशको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। यसलाई हामीले आम नागरिकमा बुझाउनु पर्ने अवस्था छ। व्यवहारले बुझाउनु छ, कामले बुझाउनु छ र सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा हर प्रकारले आम नागरिकमा यो बुझाउन यदि सकेनौँ भने हाम्रो सङ्घीयता कमजोर हुँदै जान्छ। एकातिर सङ्घीयतालाई प्रहार गर्ने केही व्यक्तिहरू, केही शक्तिहरू, केही तत्त्वहरूले प्रदेशलाई जानी बुझिकन प्रदेशमाथि प्रहार गरिराखेका छन् र प्रदेश कमजोर हुने बित्तिकै सङ्घीयता कमजोर हुन्छ भन्ने जानी बुझिकन एक थरी मान्छेहरूले कुरा गरिराखेका छन् भने अर्को थरी मान्छेमा एक प्रकारको भ्रम सिर्जना गरिएको छ। प्रदेश नै सबै कुराको, सबै समस्याको जड प्रदेश हो, प्रदेश खर्चिलो छ, बोझिलो छ भन्ने खालका कुराहरू गरेर प्रदेश यो चाहिँ एक प्रकारले सङ्घीयतालाई नै कमजोर बनाउने खेल भइराखेको छ। यसको लागि पनि चाहिँ प्रदेश सरकारले आफ्ना काम कारबाहीहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने अवस्था र स्थिति देखिन्छ। त्यसो भएको हुनाले म आग्रह गर्न चाहन्छु, यो प्रदेशको अवस्था बदल्नको लागि, प्रदेशको समृद्धिको लागि, प्रदेशको विकासको लागि, प्रदेशका नागरिकहरूलाई सेवा र सुविधा प्रदान गर्नको लागि सरकारले अभिभावकीय भूमिका, प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने अवस्था देखिन्छ। त्यसो भएको हुनाले नयाँ सरकारबाट यो अपेक्षा, हामी यो सभाले पनि यो अपेक्षा गरेको छ र आम नागरिकले पनि यो अपेक्षा गरिराखेका छन्। केवल सरकार बदलिएर मात्रै सबै कुराहरू हुँदैनन् भन्ने खालको थप निराशा नागरिकमा नआओस्। सरकार बदलिएपछि धेरै कुराहरू बदलिए, धेरै अवस्थामा सुधार आयो भन्ने खालको काम गर्न सकेको खण्डमा अनि मात्रै चाहिँ सरकारको यो उपादेयता पुष्टि हुन सक्छ भन्ने कुराहरू राख्न चाहन्छु। र अन्त्यमा फेरि पनि यो नवनिर्वाचित मुख्यमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिँदै छिटोभन्दा छिटो मन्त्री परिषदले पूर्णता पाओस्, विलम्ब नगरिकन पूर्णता पाओस् र आफ्नो एक प्रकारको क्यालेन्डर बनाएर हप्ताको, महिनाको, हप्ताको होइन कि दिन दिनको क्यालेन्डर बनाएर आज यो काम, भोलि यो काम, पर्सि यो काम भनेर दिनको घन्टाको समेत क्यालेन्डर बनाएर त्यो स्पिडमा अगाडि बढेको खण्डमा चाहिँ आम नागरिकलाई केही भरोसा जोगाउन सकिन्छ, केही विश्वास दिलाउन सकिन्छ, केही आशा दिलाउन सकिन्छ भन्ने मलाई लाग्छ। हाम्रो आफ्नो तर्फबाट एउटा प्रदेश सभाको सदस्य हुनुको नाताले राम्रा कामको जहिले पनि समर्थन गरिनेछ, प्रशंसा गरिनेछ, हौसला प्रदान गर्नको लागि होस्टेमा हैसे गर्ने काम गरिनेछ। तर जब बाटो बिराउँछ, सरकारले बाटो बिराउँछ, त्यति बेला खबरदारी गर्ने काम पनि हामीबाट हुनेछ र हामी सबै मिलेर अन्तमा म फेरि पनि भन्न चाहन्छु कि यो प्रदेशको समृद्धिको लागि, विकासको लागि हामी सबैको साझा प्रयत्नबाट, साझा प्रयासबाट हामी सबैले यसलाई बनाउनु छ। हामीसँग अब धेरै समय बाँकी छैन, अन्तिम वर्षमा छौँ हामी। यो अन्तिम वर्षलाई पनि एउटा कामयाबी वर्ष, एउटा चाहिँ यो राम्रो काम गर्ने वर्षको रूपमा हामीले सबैलाई देखाउन सक्यौँ भने यो राम्रो हुनेछ। एउटा कामयाबी वर्षको रूपमा रहोस् र सरकारले प्रभावकारी पाइलाहरू चालोस्, यही शुभकामना फेरि पनि दिँदै म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।